रबि लामिछाने चाहिँ कस्तो लाग्छ तपाईँलाई?
उहाँको त झन् म त लास्टै बिग फ्यान, अहिले भेट्यो भने झ्याम्मै अँगालो हालिदिन्छु म त।
बुढाले मार्नु होला नि।
किन मार्ने? मेरो बुढाले त यति सपोर्ट गर्नुहुन्छ नि रबि लामिछानेलाई, कसले के आशिका तामाङले जस्तो कसले गर्न सकेछ अहिले? मेरो भाइ, मेरो कान्छा, मेरो बाबु भन्दै दुनियाँलाई यत्रो यत्रो बिटा लगेर उहाँ खुट्टामा 7वटा स्टिल हाले मान्छेलाई पैसा लगेर बुझाउने मान्छे चाहिँ नराम्रो हो। चुपो लाएर खोकिलामा हातले यसो गरेर त्यही मोबाइलमा न्युज हेर्ने मान्छे चाहिँ राम्रो भएको छन्। अहिले मलाई त आशिका तामाङ पनि मनपर्छ, रवि, बालेन सबै मनपर्छ मलाई।
हर्क कस्तो लाग्छ?
उहाँ पनि एकदम राम्रो व्यक्ति हो।
उहाँले चाहिँ अँगालो हाल्नुहुन्न?
होइन, अब त्यो भन्ने कुरो छुट्टै ठाउँमा छ होइन, अब त्यो आवेशमा भन्ने र अब त्यो गर्ने भने छुट्टै कुरा हो होइन। तर जे होस् मलाई राम्रो लाग्छ हरेक कुरा उहाँको एकदम त्यो जे होस् राम्रो गरेको व्यक्तिले चाहिँ राम्रो गरेछ भनेर उहाँलाई हामीले पनि सपोर्ट गर्नुपर्छ।
बालेन शाह कस्तो लाग्छ तपाईँलाई?
मलाई अत्यन्त
आजको विजेता पनि हो उहाँ झापा 5बाट, उहाँ कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर मलाई पहिल्यैदेखि मनपर्ने के उहाँको जुन त्यो ऱ्यापहरू छ नि, म चाहिँ उहाँको स्पेसल फ्यान हो कि। मलाई उहाँको त्यो दारीहरू होइन, मान्छे पनि असाध्यै ह्यान्डसम, अहिले चाहिँ अलिकति मोटाउनु भएको छ होइन। हुन त अब समयअनुसार सबैजना मोटाउँदै गइन्छ होइन, तर त्यो बेलामा लास्टै क्युट हुनुहुन्थ्यो कि त्यो बेलामा, त्यो बेलाको भिडियोहरू अहिले हेर्दा पनि असाध्यै राम्रो हुनुहुन्थ्यो। अब अहिले त्यतिखेर गायक भनेर चिनिन्थ्यो भने अब अहिले हाम्रो यत्रो देश हाँक्नु भएको छ होइन।
त यो पुरानो दलका नेता भनाउँदाहरूले पहिला गजडी, लुसिफर यस्तो यस्तो आरोप पनि लाउँथे क्या, के भन्नुहुन्छ तपाईँ चाहिँ?
अब खान मन लाग्यो भने जे मलाई जाँड खान मन लाग्यो म खाइदिन्छु, अहिले के गर्ने त? अनि खान मन लाग्यो भने गाँजा खाने खाउँ, जाँड खाने, भाङ धतुरो जे खानु मन लाग्यो पनि आफ्नो सम्पत्ति खाने त हो नि, के राजनीति गर्ने उनीहरूले ल्याएर खाँदै होइन क्यारे। मलाई फेरि यस्तो कडा कडा बोल्न मन लाग्छ कि त्यही भएर म टिकटकमा धेरै बोलिरहेको हुन्छु नि त होइन।
सूची भन्नुहुन्छ।
म एकदमै छुच्चो छु कि मलाई बोल्दै जाँदा नबोलाउँ भने बोल्न मन लाग्छ। अब जे खाने के भयो त अनि उसको सम्पत्ति खाएको, अस्ति बालेनले कहाँ होटलको पैसा तिरेन अरे यहाँ उहाँ रे भन्दै न्युजहरू आइरहेको थियो। अहिले होटलमा गएर खाएको, सुत्या बस्या उठ्या हामीले तिर्दिनु परेको छ र? त्यो डाँड गर्नेहरूले तिर्दिनु परेको छ, कमेन्ट गर्नेले तिर्दिनु परेको छ? छैन नि त, हो कि होइन भन्नु त सर? मेरो चाहिँ त्यस्तो कडा जवाफ आउँछ फेरि।
उहाँ चाहिँ विश्वकै भनौँ, विश्वकै अब प्रधानमन्त्री बन्नु भयो भने उहाँले चाहिँ अब मन्त्री बनेपछि, प्रधानमन्त्री बनेपछि देश बनाउँछु भन्नुभएको छ, बनाउनुहुन्छ भनेर तपाईँलाई चाहिँ कतिको विश्वास छ?
मलाई त देश हराभरा बनाउनुहुन्छ उहाँले एकदमै, हरेक जनताले विश्वास गरेर हिजोको दिनमा माओवादीले पनि गर्छ भनेरै दुनियाँले भोट हाले हो, हो कि होइन भन्नु त? अब यहाँ के के भन्ने हो मलाई थाहा छैन, फेरि यो राजनीतिक कुरा गरी भनेर भन्छन् होइन। अब त्यो कुनै कुनै कुराहरू बोल्नै पर्ने कुराहरू पनि हुन्छ कि मैले टिकटकमा चाहेर पनि मैले बोलेको छैन हिजो आज यो विषयमा मलाई बोल्न मन धेरै लागिरहेको थियो होइन, तर आज यो समय बस त्यस्तै ट्र्याकमा पार्नुभयो सरले होइन। तर मलाई चाहिँ बालेन शाहले देश हराभरा बनाएको हेर्ने इच्छा छ ल, त्यति नै हो। उहाँले बनाउनु पनि हुन्छ, गरे पनि छ। खुट्टा तान्ने त कति हुन्छन् कति हुन्छन् नि। हालेन भन्नुभयो भने मलाई मार्नुहुन्छ होइन, भोट हाल्न गएँ भनेर भन्नुभयो भने कसलाई हालिस् भनेर भन्नु होला होइन। मलाई अलिक समस्या छ अनि मैले यता कता धेरै ठाउँमा देखाएको छु कि अहिले अब यो जसले अब राजनीतिमा लाग्नुभएको हाम्रो नेताजीहरू हुनुहुन्छ, उहाँहरूको गीतहरू चाहिँ कलाकारहरूले गाउँदाखेरि उहाँ कलाकारहरूलाई यति गाली गर्नुभएको मैले कमेन्टहरू हेरेको छु कि अब प्रदीप रोका भयो होइन, अब हाम्रो बालचन्द्र बरालजी, उहाँहरूले गीत गाउनुभएको ठाउँमा मैले एकदम नराम्रो कमेन्टहरू क्या। अब त्यो कलाकारलाई गाली गर्नै पर्दैन के, हाम्रो कामै कलाकारितामा लागेका छौँ, हामी गीत गाउँछौँ, एक्टिङ गर्छौँ, अभिनय गर्छौँ, अब हाम्रो त पेसा हो नि त होइन।
जोले भन्नु।
त्यो भएर अब त्यसरी गाली गरेको चाहिँ मलाई त्यति मन परेको छैन। त्यही भएर म यो सबै कुरा चाहिँ मैले कसलाई हालेँ भोट भनेर मिडियामा खोल्दिनँ। र जसले जित्नु भएको छ, जो आउनुहुन्छ, जुन सरकार आए पनि एकदम राम्रो होस्, हामीलाई भन्दा पनि देशलाई राम्रो होस् होइन। अलिकति केही छ भने अब बस्ने खाने लाउने यताउता हाम्रो मेरो अत्यन्तै फ्री छ कि, एकदम फ्रिडम छ। अनि कालियामा पनि अब त्यहीँ हुँदाखेरि मेरै कपडाहरू लगाएर सुरु सुरुमा चाहिँ मेरै कपडाहरू लगाएर भिडियो बनाउनु भयो। अनि मैले भने अब तपाईँलाई कम्फर्टेबल हुन्छ भने ठिकै छ, अब जस्तो कि मेरो हाफ प्यान्टहरू होइन त्यस्तो त्यस्तो लगाएर भिडियो बनाउनु भयो स्टार्टिङमा। अनि अब भ्युजहरू पनि धेरै गयो होइन, अब उहाँहरूलाई मन पऱ्यो होला, मन परेरै त भाइरल बनाइदिनु भयो नि होइन। अब धेरै भ्युजहरू गयो अनि गइसकेपछि अब दिदी यति गएछ नि त भनेर भन्यो भने उहाँलाई चाहिँ झन् एकदमै वाउ फेरि बनाउनु पाए हुन्थ्यो भन्ने टाइपको क्या, कालियामा एकदम बच्चा टाइपको हुनुहुन्छ। अनि अब बच्चा भनेर धेरै बच्चा त नभनौँ, त्यति ठुलो मान्छे होइन। अनि जे होस् अब कति मान्छेले अब त्यो उ गरिरहनु भएको हुन्छ, तर त्यहीँ मेरोमै बस्ने अनि मेरोमै खाने भएर पनि अब मेरै कपडाहरू लगाउने, रमाइलो गर्ने, अलिकति खुलेर बोल्न पाउने।
ओके, यति बेला हामीसँग एकदमै दर्शकहरूले रुचाउनु भएको गायिका तथा कलाकार हुनुहुन्छ वर्षा दिदी हुनुहुन्छ। वर्षा दिदीलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार यहाँलाई र मलाई हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई एकदमै हार्दिक नमन व्यक्त गर्न चाहन्छु। विशेष धन्यवाद हजुरहरूलाई।
आज चाहिँ अब जस्तो सिन्दुर पोते होइन, एकदमै नारीले लगाउनु पर्ने सौभाग्य पुरै लगाएर आउनु भएको छ। आज पक्कै पनि राधिका राउत दिदीको जन्मदिनमा उपस्थित हुनुभएको छ। अब यहाँ दर्शकहरूले प्रश्न पनि गर्न सक्नुहोला, हामीले त वर्षाको श्रीमानलाई देखेका छैनौँ, तर सिन्दुर र पोतेमा यसरी सजेर किन आउनुभयो भन्ने पनि लाग्न सक्ला।
होइन, धेरैले चिन्नु भएको छ, देख्नु भएको छ, हजुरले नचिन्नु।
टिकटकतिर हजुरले त्यति धेरै अपडेट गर्नु।
हालेको छु, भिडियोहरू हालेको छु, अलिक कम हाल्ने गरेको छ भिडियोहरू, अलिक कमै। अब यस्तो हुन्छ, हाम्रो घरमा चाहिँ दुई तिनजना चाहिँ अलिक भिडियोहरू कम, फोटोहरू कम गर्ने व्यक्तिहरू हुनुहुन्छ। फ्यामिलीमा सबैजना एउटै हुनुहुन्न नि त, त्यो भएर अब म चाहिँ भिडियोमा आएको आइ गरिरहन्छु। खोइ मलाई के बानी बस्छ थाहा छैन होइन, मलाई चाहिँ फोटो भिडियो असाध्यै मनपर्ने, तर मेरो भाइ पनि एकदमै कम, अनि हाम्रो फ्यामिलीमा दुई चारजना चाहिँ अलिक कमै फोटो भिडियो सो गर्नुहुन्छ कि, त्यो भएको कारणले पनि हो।
ओके दिदी, अब केमा व्यस्त हुनुहुन्छ भनेर सोधौँ भने एउटा सानोतिनो बिजनेस पनि सुरु गर्नुभएको छ, जस्तो कपडाहरू पनि तपाईँले बेच्नुहुन्छ होइन, अचारहरू पनि बेचिराख्नु भएको हुन्छ, सँगै साङ्गीतिक यात्रालाई पनि निरन्तरता दिइराख्नु भएको छ होइन।
हजुर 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 हजुर।
अब यो कता कता चाहिँ भ्याउनुहुन्छ तपाईँ? गीत गाउनतिर उत्तिकै लागि परिराख्नु भएको हुन्छ, अब एउटा सानोतिनो व्यापार पनि गरौँ भनेर व्यापारतिर पनि लाग्नु भएको छ तपाईँ?
यस्तो हो बुनु, त्यो चाहिँ कस्तो भने अब गीत सङ्गीत त आफ्नो ठाउँमा छँदैछ, आफ्नो कलाकारितालाई निरन्तरता दिनु परि नै हाल्यो होइन। अनि पार्ट टाइममा चाहिँ के गर्ने त होइन, पार्ट टाइममा पनि यसो केही गरौँ, कति मान्छेले अनलाइन व्यापार पनि गरिरहनु भएको छ होइन। अनि अब समय अनुसार म पनि अलिकति केही गरौँ, यसो दुई चार पैसा भए पनि हुन्छ कि भन्ने एउटा आफूलाई केही गर्नु हुन्छ नि त होइन। अब त्यतिकै बस्नु, मोबाइल खेलाइरहनु, टाउको दुखाइरहनु होइन भन्दा त अब त्यो टिकटक हेरेर मोबाइल खेलाएर बसिरहनु भन्दा त अब त्यो हल्का केही व्यापारहरू गऱ्यो भने अथवा त्यो अचारै बनाउनु पनि अब केही समय लाग्छ होइन, टाइम पास जस्तो पनि हुन्छ। अनि सुटिङ नभएको बेलामा, प्रोग्रामहरू नभएको बेलामा चाहिँ मैले अचारहरू बनाउने, अर्डर अनुसारको अचार बनाउँछु, पठाउँछु। अनि धेरै टाढा टाढा पनि मैले कुरियर गरेर पनि पठाइरहेको छु। सो कपडाहरू पनि अर्डर अनुसारको कपडाहरू पठाइरहेको छु। त्यही नै हो मैले पार्ट टाइम गरेको त्यो चाहिँ।
ओके, काली आमा कतातिर हुनुहुन्छ आजभोलि?
काली आमा घरमै हुनुहुन्छ। अनि आज पनि स्पेसली राधिका बहिनीलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु यही भिडियोबाट होइन। मैले अघि नै प्रत्यक्ष भनिसकेको छु, फेरि पनि ह्याप्पी बर्थडे टु you, एकदम दीर्घायुको कामना। र काली आमालाई पनि राधिका बहिनीले बोलाउनु भएको थियो। काली आमा चाहिँ अब मलाई अलिक गाह्रो हुन्छ, राति अलिकति समस्या हुन्छ म्याम, म जान सक्दिनँ भन्नुभयो। उहाँ अलिकति बिरामी पनि हुनुहुन्छ नि त, उहाँलाई सुगर प्रेसरहरू छ, त्यो भएको कारणले अब हरेक ठाउँमा लिएर हिँड्न अलिक समस्या छ, दबाईहरू नभइकन लिएर हिँड्न सकिँदैन, त्यो भएको भएर हो, नत्र काली आमासँगै हुनुहुन्छ।
ओके, धेरै नेगेटिभ कमेन्टहरू पनि आउँछ कि होइन, हुन तपाईँहरू एकदमै रमाइलो गरिराख्नु भएको हुन्छ टिकटकमा, एउटा इन्जोय पनि हो। काली आमालाई लिएर चाहिँ अलिकति आमाका गेटअप ड्रेसअपहरू लिएर अथवा आमाले लगाउनु भएका ती गहनाहरू, लुगाहरू, लवजहरू देखेर चाहिँ एकदमै धेरै गाली गर्नुभएको हुन्छ। यो बुढेसकालमा पनि किन यस्तो भन्ने लाग्न सक्छ। अब धेरैको जिज्ञासा रहेको विषय पनि हो। आज वर्षा दिदीसँगै प्रत्यक्ष हुनुहुन्छ, त्यही भएर सोध्न मन लागिहाल्यो दिदी, खासमा काली आमाले त्यस्ता त्यस्ता गेटअपहरू किन गर्नुहुन्छ, कारण के हो?
त्यो चाहिँ यस्तो, अब त्यो कस्तो भने दिदी चाहिँ त्यो पहिल्यैदेखि कुनै चिजमा पनि खुसी नभएको, कुनै ठाउँमा पनि नगएको, कोही मान्छे पनि नभेटे होइन, अनि कसैले माया पनि नगरे मान्छे होइन। अनि अब हाम्रोमा बसिसकेपछि मेरोमा चाहिँ असाध्यै फ्री छ के, घर परिवारलाई फ्री छ, साथी सङ्गीहरू कोही आयो भने म एकदमै ह्याप्पी हुन्छु, मेरै कपडाहरू लगाउनु दिइरहेको हुन्छु। कतिलाई अलिकति केही छ भने अब बस्ने खाने लाउने यताउता हाम्रो मेरोमा अत्यन्तै फ्री छ कि, एकदम फ्रिडम छ। अनि कालियामा पनि अब त्यहीँ हुँदाखेरि मेरै कपडाहरू लगाएर सुरु सुरुमा चाहिँ मेरै कपडाहरू लगाएर भिडियो बनाउनु भयो। अनि मैले भने अब तपाईँलाई कम्फर्टेबल हुन्छ भने ठिकै छ, अब जस्तो कि मेरो हाफ प्यान्टहरू होइन त्यस्तो त्यस्तो लगाएर भिडियो बनाउनु भयो स्टार्टिङमा। अनि अब भ्युजहरू पनि धेरै गयो होइन। अब उहाँहरूलाई मन पर्यो होला, मन परेरै त भाइरल बनाइदिनु भयो नि होइन। अब धेरै भ्युजहरू गयो, अनि गइसकेपछि अब दिदी यति गएछ नि त भनेर भन्यो भने उहाँलाई चाहिँ झन् एकदमै वाउ फेरि बनाउनु पाए हुन्थ्यो भन्ने टाइपको क्या। काली आमा एकदम बच्चा टाइपको हुनुहुन्छ। अनि अब बच्चा भनेर धेरै बच्चा त नभनौँ, त्यति ठुलो मान्छे होइन। अनि जे होस् अब कति मान्छेले अब त्यो उ गरिरहनु भएको हुन्छ, तर त्यहीँ मेरोमै बस्ने अनि मेरोमै खाने भएर पनि अब मेरै कपडाहरू लगाउने, रमाइलो गर्ने, अलिकति खुलेर बोल्न पाउने, त्यो भएको कारणले पनि अब उहाँ चाहिँ त्यो हरेक प्रकारको ड्रेसहरू उहाँलाई मनपर्ने होइन। अनि अब गहनाहरू तिलहरीहरू पनि प्रायः मेरै सुटिङकै लगाउनुहुन्छ उहाँले होइन। अब हामीलाई त हरेक त्यो नक्कली गहनाहरू के, अब सक्कली त हाम्रो दर्शकहरूलाई सक्कली थाहा, नक्कली अब कसले किन्न सक्छ सक्दैन थाहा नै छ होइन। अनि अब त्यो नक्कली गहनाहरू सुटिङको लागि युज गर्ने गहनाहरू भयो भने नि म लगाउँछु म्याडम, एकछिन भए पनि म लगाउँछु भन्नुहुन्थ्यो। त्यस्तै त्यस्तै लगाएर भिडियो बनाइयो स्टार्टिङमा। अब 2 4 5 7 वर्षै बनाइयो होला त्यसरी भिडियोहरू। अब अनि कमेन्ट चाहिँ अब धेरै मान्छेले नराम्रो कमेन्ट गर्नुहुन्थ्यो, किनभने अब भ्युज आइसकेपछि चाहिँ नराम्रो कमेन्ट त अभियसली आउँछ होइन। अनि अब त्यो भएको कारणले पनि हो। तर मैले चाहिँ बिचमा भिडियो नबनाइदिने भनेर पनि मैले कति उ गरेँ कि मेरै आइडीहरू अब 1.5 लाख 2 लाख, एउटा त 6 लाख भएको ब्यान गरिदियो क्या दिदीको भिडियो हालेर। अनि मलाई कस्तो गाह्रो भयो होला भन्नु त, त्यत्रो आइडी बचाउन, त्यो पाल्न छोराछोरीभन्दा बढी प्यार गरेर पाल्नुपर्छ नि त होइन। अनि कति 10-12वटै आइडीहरू ब्यान भयो मेरो। अनि त्यो भएर नि मैले अब म नबनाउने दिदीको भिडियोहरू नहालिदिने भन्यो भने उहाँले एकदम जिद्दी गर्नुहुन्छ, हालिदिनु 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 भन्नुहुन्छ। आज नि बिहान मात्रै भिडियो हालिदिएर आएको छु कि। अनि त्यो भएर उहाँ अलिक बच्चा टाइपको हुनुहुन्छ, अनि उहाँलाई त्यो भिडियोहरू नबनाइदिई पनि सुख छैन। अनि त्यो जुन त्यो हट ड्रेसहरू चाहिँ अब अहिले नलगाएको धेरै पनि भइसक्यो होइन। कति ड्रेसहरू त मैले नलगाउनु है, अब तपाईँ यो ड्रेसै नलाउनु, मलाई मान्छेले यति नराम्रो भनेको छ होइन, तपाईँको कारणले मैले लाइफमा कहिले पनि नराम्रो कमेन्टहरू मैले गालीहरू खानु नपर्ने, यो तपाईँको कारणले मलाई गाली गरी दिदी भनेर मैले कति भन्छु होइन। तर पनि ए हो छोडिदिनु म त लाउँछु भन्नुहुन्छ, लाएर पहिला रेडी भइसक्नुहुन्छ। अब मैले के गर्ने क्या त्यस्तो मान्छेलाई। अनि मैले अलिक कन्ट्रोल चाहिँ गराएको छु। अब त्यही पनि अब दिदीलाई चाहिँ त्यो ड्रेसहरू देख्यो भने चाहिँ लाउनुहुन्छ क्या।
ओके, अब थोरै हामी राजनीतिकतिर पनि जाऊँ न होइन। राजनीतितिर अहिले एकदमै देश खुसी भएको क्षण पनि हो। यति बेला देश नै घन्टीमय भइसकेको छ। सँगै बालेनजीले पनि चुनाव जितिसक्नु भएको छ झापामा, केपी शर्मा ओलीलाई पछाडि पारेर अगाडि आइसक्नु भएको छ। यो एकदमै खुसीको कुरा पनि हो होइन।
हजुर हजुर।
तपाईँले चाहिँ यसपालि भोट हाल्नुभयो कि हाल्नु भएन?
म चाहिँ अब भोट हालेन भन्नुभयो भने मलाई मार्नुहुन्छ होइन। भोट हाल्न गएँ भनेर भन्यो भने कसलाई हालिस् भनेर भन्नु होला होइन। मलाई अलिक समस्या छ। अनि मैले यता कता धेरै ठाउँमा देखाएको छु कि अहिले अब यो जसले अब राजनीतिमा लाग्नुभएको हाम्रो नेताजीहरू हुनुहुन्छ, उहाँहरूको गीतहरू चाहिँ कलाकारहरूले गाउँदाखेरि उहाँ कलाकारहरूलाई यति गाली गर्नुभएको मैले कमेन्टहरू हेरेको छु कि। अब प्रदीप रोका भयो होइन, अब हाम्रो बालचन्द्र बरालजी, उहाँहरूले गीत गाउनु भएको ठाउँमा मैले एकदम नराम्रो कमेन्टहरू क्या। अब त्यो कलाकारलाई गाली गर्नै पर्दैन के, हाम्रो कामै कलाकारितामा लागेका छौँ, हामी गीत गाउँछौँ, एक्टिङ गर्छौँ, अभिनय गर्छौँ, अब हाम्रो त पेसा हो नि त होइन।
जसले भन्नु
त्यो भएर अब त्यसरी गाली गरेको चाहिँ मलाई त्यति मन परेको छैन। त्यही भएर म यो सबै कुरा चाहिँ मैले कसलाई हालेँ भोट भनेर मिडियामा खोल्दिनँ। र जसले जित्नु भएको छ, जो आउनुहुन्छ, जुन सरकार आए पनि एकदम राम्रो होस्, हामीलाई भन्दा पनि देशलाई राम्रो होस् होइन। मेरो भन्नु चाहिँ यही नै हो।
बलेन शाह कस्तो लाग्छ तपाईँलाई?
मलाई अत्यन्त
आजको विजेता पनि हो उहाँ झापा 5बाट, उहाँ कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, मलाई पहिल्यैदेखि मनपर्ने क्या उहाँको जुन त्यो ऱ्यापहरू छ नि, म चाहिँ उहाँको स्पेसल फ्यान हो कि। मलाई उहाँको त्यो दारीहरू होइन, मान्छे पनि असाध्यै ह्यान्डसम, अहिले चाहिँ अलिकति मोटाउनु भएको छ होइन। हुन त अब समयअनुसार सबैजना मोटाउँदै गइन्छ होइन, तर त्यो बेलामा लास्टै क्युट हुनुहुन्थ्यो क्या। त्यो बेलामा, त्यो बेलाको भिडियोहरू अहिले हेर्दा पनि असाध्यै राम्रो हुनुहुन्थ्यो। अब अहिले त्यतिखेर गायक भनेर चिनिन्थ्यो भने अब अहिले हाम्रो यत्रो देश हाँक्नु भएको छ होइन, दुनियाँलाई राम्रो गर्नु भएको छ। मलाई असाध्यै मनपर्छ उहाँको कामहरू पनि मलाई असाध्यै राम्रो लाग्छ।
उहाँलाई त यो पुरानो दलका नेता भनाउँदाहरूले पहिला गजडी, लुसिफर यस्तो यस्तो आरोप पनि लाउँथे क्या, के भन्नुहुन्छ तपाईँ चाहिँ?
अब खान मन लाग्यो भने जे मलाई जाँड खान मन लाग्यो म खाइदिन्छु, अहिले के गर्ने त? अनि खान मन लाग्यो भने गाँजा खाने खाउँ, जाँड खाने, भाङ धतुरो जे खानु मन लाग्यो पनि आफ्नो सम्पत्ति खाने त हो नि। के राजनीति गर्ने उनीहरूले ल्याएर खाँदै होइन क्यारे?
मलाई फेरि यस्तो कडा कडा बोल्न मन लाग्छ कि त्यही भएर म टिकटकमा धेरै बोलिरहेको हुन्छु नि त होइन।
सुची भन्नुहुन्छ
म एकदमै छुच्चो छु कि मलाई बोल्दै जाँदा नबोलाउँ भने बोल्न मन लाग्छ। अब जे खाने के भयो त, अनि उसको सम्पत्ति खाएको, अस्ति बालनले कहाँ होटलको पैसा तिरेन अरे यहाँ उहाँ रे भन्दै न्युजहरू आइरहेको थियो।
8 करोडको गाडी चढ्नुहुन्छ भने
हामीले तिर्दिनु परेको र बालेनको पैसा, बालेनले होटलमा गएर खाएको, सुत्या बस्या उठ्या, हामीले तिर्दिनु परेको छ र? त्यो डाँड गर्नेहरूले तिर्दिनु परेको छ, कमेन्ट गर्नेले तिर्दिनु परेको छ? छैन नि त, हो कि होइन भन्नु त सर? मेरो चाहिँ त्यस्तो कडा जवाफ आउँछ फेरि।
उहाँ चाहिँ विश्वकै भनौँ, विश्वकै अब प्रधानमन्त्री बन्नु भयो भने उहाँ कान्छो प्रधानमन्त्री, उहाँले नेपालको नाम पनि राख्नुहुन्छ एक हिसाबले।
हजुर हजुर
उहाँले चाहिँ अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टी यो नयाँ पार्टी पनि हो, उहाँले चाहिँ अब मन्त्री बनेपछि, प्रधानमन्त्री बनेपछि देश बनाउँछु भन्नुभएको छ, बनाउनुहुन्छ भनेर तपाईँलाई चाहिँ कतिको विश्वास छ?
हजुर हजुर। मलाई त देश हराभरा बनाउनुहुन्छ उहाँले एकदमै। हरेक जनताले विश्वास गरेर हिजोको दिनमा माओवादीले पनि गर्छ भनेरै दुनियाँले भोट हाले हो, हो कि होइन भन्नु त? अब यहाँ के के भन्ने हो मलाई थाहा छैन, फेरि यो राजनीतिक कुरा गरी भनेर भन्छन् होइन। अब त्यो कुनै कुनै कुराहरू बोल्नै पर्ने कुराहरू पनि हुन्छ कि मैले टिकटकमा चाहेर पनि मैले बोलेको छैन। हिजो आज यो विषयमा मलाई बोल्न मन धेरै लागिरहेको थियो होइन, तर आज यो समय बस त्यस्तै ट्र्याकमा पार्नुभयो सरले होइन। तर मलाई चाहिँ बालेन शाहले देश हराभरा बनाएको हेर्ने इच्छा छ ल, त्यति नै हो। उहाँले बनाउनु पनि हुन्छ, गरे पनि छ। खुट्टा तान्ने त कति हुन्छन् कति हुन्छन् नि।
रबि लामिछाने चाहिँ कस्तो लाग्छ तपाईँलाई?
उहाँको त झन् म त लास्टै बिग फ्यान, अहिले भेट्यो भने झ्याम्मै अँगाल हालिदिन्छु म त।
बुढाले मार्नु होला नि,
किन मार्ने? मेरो बुढाले त यति सपोर्ट गर्नुहुन्छ नि रबि लामिछानेलाई होइन, कुरै नगरौँ के। मैले संसारमा त्यस्तो पावरफुल मान्छे नै देखाएको छैन ल, त्यस्तो पावरफुल के रबि लामिछाने भनेको मान्छे, त्यस्तो राजनीति गरेर त्यस्तो पावरफुल व्यक्तिलाई अब उहाँ आशिका तामाङलाई कसले के, आशिका तामाङले जस्तो कसले गर्न सकेछ अहिले? मेरो भाइ, मेरो कान्छा, मेरो बाबु भन्दै दुनियाँलाई यत्रो यत्रो बिटा लगेर उहाँ खुट्टामा 7वटा स्टिल हाले मान्छेलाई पैसा लगेर बुझाउने मान्छे चाहिँ नराम्रो हो। चुपो लाएर खोकिलामा हात हालेर यसो गरेर त्यही मोबाइलमा न्युज हेर्ने मान्छे चाहिँ राम्रो भएको छन्। अहिले मलाई त आशिका तामाङ पनि मनपर्छ, रवि, बालेन सबै मनपर्छ मलाई।
हर्क कस्तो लाग्छ?
उहाँ पनि एकदम राम्रो व्यक्ति हो होइन।
उहाँले चाहिँ अँगालो हाल्नुहुन्न?
अब त्यो भन्ने कुरो छुट्टै ठाउँमा छ होइन, अब त्यो आवेशमा भन्ने र अब त्यो गर्ने भने छुट्टै कुरा हो होइन। तर जे होस् मलाई राम्रो लाग्छ हरेक कुरा उहाँको एकदम त्यो जे होस् राम्रो गरेको व्यक्तिले चाहिँ राम्रो गरेछ भनेर उहाँलाई हामीले पनि सपोर्ट गर्नुपर्छ क्या।
पुरानो नेता त अब लगभग लगभग पत्ता साफै हुनुभयो होइन। अब चाहिँ तपाईँलाई बालेन रबि लामिछानेमाथि चाहिँ कतिको विश्वास लागेको छ?
एकदम मैले 100मा 200% भनिसकेँ, 100मा 200% क्या होइन। जनताले यत्रो विश्वास नगरे भए किन भोट हाल्थे त होइन? पहिला पनि त दुनियाँले भोट हालेकै हो, जिताएकै हो, हेरेकै हो, गरेकै हो, नगरे भन्न मिल्दैन होइन। सबैले आफ्नो आफ्नो ठाउँमा गरेछ। अब हामीभन्दा पछिल्लो पुस्ताले पनि त गर्न पर्यो भन्ने हिसाबले बुझ्नुपर्छ कि सबै नेताहरूले त्यही नै हो। अब नराम्रो नसोचिदिनु होला फेरि मलाई। उहाँ रेखा थापालाई पनि सताउन सराप गरेछन्, वर्षा सिलवालले मरिहाल भन्लान् अहिले फेरि। मलाई त कम त सराप्दैन, टिकटकमै एउटा भिडियो हाल्यो भने 10 लाख 15 लाख उठिदिन्छ मेरो। अनि त्यही भएर अनि मान्छेले फेरि गाली गर्छन्। अब यो मिडियामा कतिवटामा जान्छ कुनी, गइसकेपछि त्यतैतिर फेरि दिन रात नसुतिकन भोग तिर्खा मेटेर मलाई गाली गर्छन्। अनि त्यही हो।
अब चुनाव हारिहाल्नुभयो केपी शर्मा ओलीज्यूले होइन, अब उहाँको बारेमा पनि दुई शब्द केही भनिदिनु न, तपाईँलाई के भन्न मन छ उहाँको लागि चाहिँ?
उहाँको बारेमा के भन्नु अब, ए रात परिसक्यो, घाम कता हो थाहा छैन मलाई, उज्यालै छैन अहिले, यहाँ लाइट बालिरहनु भएको छ, अहिले घाम छैन भइदियो भन्थे दिउँसो इन्टरभ्यू लिँदाखेरि भनौँला।
भनेको उहाँले हारिसक्नु भएको छ होइन, बालेनजीले अब जितिसक्नु भएको छ। अबको प्रधानमन्त्री पक्कै पनि बालेन शाह नै हुनुपर्छ भन्नुभएको छ। तपाईँ पनि अब यही पक्षमा त हुनुहुन्छ पक्कै?
एकदमै 100% हो। अब जसले गाली गरे पनि त्यही नै हो, अब के भन्ने।
ओके, अन्त्यमा के छ दिदी जाँदा जाँदै एउटा गीत त सुन्नै पर्छ।
सबैलाई धेरै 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 धन्यवाद। सम्पूर्ण मिडियालाई यतिखेरसम्म भिडियो हेरेर साथ दिनुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै मेरो अत्यन्तै दुनियाँले रुचाउनु भएको गीत, बच्चादेखि बुढासम्मले रुचाउनु भएको गीत, आदरणीय घमेश दुलाल दाई र मेरो स्वरमा बजारमा आएको गीत निधार रह्यो खाली। कति साल हो परदेशी बन्ने, छोरो पनि भोला बा भन्ने, यसपालि नि यस्तै भयो निधार रह्यो खाली, बाटो हेरी नरोए पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि, बाटो हेरी नरोए पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि।
Okay, thank you so much दिदी, अमूल्य समयको लागि।
ओके, धेरै धेरै धन्यवाद।